ओके, आजको क्लासमा हामी कोनिक सेक्सनको सर्कल भन्ने टपिकको एक्सर्साइज 8.1 को क्वेसन नम्बर 16 गर्न गइरहेछौँ। यो सम्भवतः यो च्याप्टरको लास्ट क्वेसन पनि हो। मैले योभन्दा अघिल्ला भिडियोहरूमा सबै क्वेसनहरूको सोलुसन एकदम सजिलो तरिकाले दिइसकेको छु। अब आज यो क्वेसन सकिसकेपछि म चाहिँ एउटा सिङ्गल भिडियोमा कम्प्लिट सर्कलको थ्योरी पोर्सन पनि राख्न गइरहेको छु। यो चाहिँ यही हाम्रो कोनिक सेक्सन भन्ने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो क्वेसनमा के छ भने यहाँ चाहिँ so that the length of tangent drawn from any point on the circle this, यो फर्स्ट सर्कलमा भएको एउटा कुनै पोइन्टबाट यो सर्कलमा ड्र गरेको टेन्जेन्टको लेन्थ यति हुन्छ भनेर देखाउनु छ है, under root C1 minus C हुन्छ भनेर देखाउनु छ। यसमा हामीले हेऱ्यौँ भने यो दुईटा सर्कलहरू चाहिँ कन्सेन्ट्रिक सर्कल हुन्, किनभने यसको यहाँदेखि यहाँसम्मको पोर्सन सी भन्दा अगाडिको जुन पार्ट छ त्यो सबै के छ त सेम छ, अर्थात् यसको सेन्टर र सेन्टर सेम छ भन्न खोजेको मैले। यहाँदेखि यहाँसम्मको पोर्सन यसको र यसको त सेम छ, त्यस कारण यसको सेन्टर सेम भएपछि दुईटा के भयो त कन्सेन्ट्रिक सर्कलहरू भए। भनेपछि हामीलाई दुईटा कन्सेन्ट्रिक सर्कल दिएर रहेछ दिन चाहिँ हो। सपोज एउटा सर्कल यो होला, अर्को सर्कल यो होला, यो दुईटा सर्कल के छन् कन्सेन्ट्रिक छन्, एउटै सेन्टर भएका दुईटा सर्कलहरू छन्। सपोज यसको यो सेन्टर भयो। अब क्वेसनले के भन्छ भने सपोज यो फर्स्ट सर्कल भयो नि, यसले के भन्छ भने यहाँ एउटा कुनै पोइन्ट छ एउटा सर्कलमा है, यो सर्कलमा कुनै पोइन्ट छ, हाम्रो यो फर्स्ट सर्कलमा एउटा कुनै एउटा पोइन्ट छ। सपोज त्यो पोइन्टलाई मैले x1 y1 भनेर माने। योबाट यो भित्रको अर्को सर्कल, यो सेकेन्ड सर्कलमा ड्र गरेको लेन्थ चाहिँ के त यति हुन्छ भनेर देखाउनु छ। सपोज हाम्रो यो बाहिरको सर्कललाई मैले C1 भन्नु, यो भनेको हाम्रो सपोज C1 भयो, यो चाहिँ फर्स्ट सर्कल भयो, यो चाहिँ के भयो त हाम्रो सेकेन्ड सर्कल भयो है। यसलाई अलिक फर्मल्ली लेख्नु है त। लेट जुन हाम्रो x square plus y square plus 2gx plus 2fy plus c is equal to 0 लाई फर्स्ट सर्कल भनेर मानौँ। त्यसै गरी अनि अर्को x square plus y square plus 2gx plus 2fy plus c1 is equal to 0 लाई सेकेन्ड सर्कल भनेर मानौँ। अब फर्स्ट सर्कलमा हामी एउटा कुनै पोइन्ट के त x1, y1 लिउँ है। Let P x1 y1 x1 y1 be any point on the circle first. यो फर्स्टमा यो सर्कल पोइन्ट छ भनेर मानौँ है त। उसो यो लिने बित्तिकै सर्कल यो पोइन्ट x1 y1 first सर्कलमा पर्ने बित्तिकै मैले x मा x1 र y मा y1 ले रिप्लेस गर्न सक्छु होइन। किन अब कन्डिसन के हुन्छ भने हाम्रो यहाँ x1 को स्क्वायर प्लस y1 को square plus 2gx1 plus 2fy1 plus c is equal to 0 भनेर हामी लेख्न सक्ने भयौँ होइन। यो पोइन्ट त यो सर्कल फर्स्टमा पर्छ। अब यो P भन्ने पोइन्टबाट सेकेन्ड सर्कलमा सपोज यो PQ के भयो त लेन्थ अफ के भयो टेन्जेन्ट भयो भनेर मानौँ है त। Let PQ be the length of tangent drawn from first circle to the second circle, हो। फर्स्ट सर्कलबाट सेकेन्ड सर्कलमा ड्र गरेको लेन्थ अफ टेन्जेन्ट चाहिँ कति छ त हामीले त्यहाँ कति PQ भनेर भन्यौँ। अब यो लेन्थको फर्मुला के हुन्छ भने सेकेन्ड सर्कलमा, सो अब हामीलाई के थाहा छ भने we know that त्यो लेन्थको फर्मुला जहिले पनि कति हुन्छ अन्डर रुट सेकेन्डको इक्वेसन सर्लक्क लेख्ने कति छ x square plus y square plus 2gx plus 2fy plus c1 सर्लक्क लेख्ने होइन र। सेकेन्डको इक्वेसन मैले सर्लक्क लेखेँ। अब कुन पोइन्टबाट x1 y1बाट भनेपछि यहाँ 1 1 1 सरी 1 1 राख्ने। अब यो लेन्थ भइहाल्यो। अब फर्स्ट इक्वेसनको आधारमा हामीले के भन्न सक्छौँ भने फर्स्ट इक्वेसनमा के छ त यहाँनिर, सरी थर्ड इक्वेसनमा के छ त, x1 स्क्वायरदेखि यहाँसम्मको भ्यालु कति छ त, माइनस सी भन्न पायो नि त। यसलाई उता लगे के हुन्छ, यति भनेको त माइनस सी हुन्छ होइन। अब भनेपछि यसको भ्यालु के त मैले यहाँ लगेर माइनस सी राख, किन यो भनेको त उयो उता गएपछि के हुन्छ, माइनस सी हुन्छ। भनेपछि मैले यहाँ यति भनेको के राख्न पाएँ, माइनस सी राख्न पाएँ, अनि प्लस C1। उसो भए लेन्थ कति आयो त, C1 minus C. यो हाम्रो के भयो, एन्सर भयो है। यो हाम्रो रिक्वायर्ड सोल्युसन भयो। देखाउनु पर्ने त्यही त हो होइन, हामीले देखाउनु पर्ने त्यही हो। यहाँनिर length C root under C1 minus C1 minus C2 हुन्छ, C1 minus C हुन्छ भनेको छ होइन र। ल अब यसरी मैले सर्कलको सबै एक्सर्साइजको सबै क्वेसनहरू चाहिँ सल्भ गरेँ, कुनै पनि क्वेसन छोडेको छैन। यो कोनिक सेक्सन भन्ने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। म अब अघि नै पनि मैले भनिसकेको छु। अब अर्को एउटा कम्प्लिट सर्कलको कम्प्लिट थ्योरीको म एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। त्यसमा कम्प्लिट सर्कलमा सोध्न सक्ने कम्प्लिट थ्योरीहरू दुई तिनवटा एनइबीको दुई तिनवटा बुकहरूको वर्कआउट इक्जाम्पल, पोसिबल क्वेसनहरू सबै लिएर आउनेछु। आजलाई यति गरौँ। ठिक छ।